के छ नेपाल, के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गरिदिनुहुन्छ प्राविधिक मित्र DJ Deepak all the way from Dhulikhel Kavre. र अब हामीहरूको साथ रहनेछ करिब 3 बजेसम्म। And let me tell you the first half of the show, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ is brought to you by City Express, the money transfer. Well, चाडपर्वको बेला छ, यो बेलामा पैसाको खाँचो हुन्छ र संसारको विभिन्न ठाउँमा छरिएर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले यदि नेपालमा पैसा पठाउन चाहनुहुन्छ अहिले यति बेला भनेदेखि सिट्ठी बजाउँदै पठाइदिनुहोस् सिटी एक्सप्रेसको माध्यमबाट। That's it, cool as anything. र यदि तपाईँहरूलाई चाहिँ हुन्छ नि अब प्रज्वललाई पनि पठाइदिनु पर्ला जस्तो लाग्छ भनेदेखि मलाई मेरो अकाउन्ट नम्बर इनबक्समा सोध्न सक्नुहुनेछ। Thank you very much for that. Well, Gangaram, DJ Gangaram on the row. 2:30 बजेपछि चाहिँ हट सिटमा आउनको लागि तम तयारीको साथमा र आजको म्युजिकल मेन्युमा ज्यादै मेहनत गरेका मान्छे। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, जहाँ हामीहरू आफ्ना गाउँठाउँका विशेषताका बारेमा डम्का फुक्ने गर्दछौँ। यो बसाइमा तपाईँ पनि सामेल हुन सक्नुहुनेछ। टेलिफोन नम्बर रहेको छ 5541905 र केही बेरपछि म फेसबुक पेजमा पनि हाम्रो के छ खबर तपाईँको यो बुझ्नको लागि यहाँ पोस्ट गर्नेछु र तपाईँको खबर तपाईँले चाहिँ पोस्ट दिन सक्नुहुनेछ के छ नेपाल बुधबारको बसाइको फेसबुक पेजमा, जुन म रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले एकैछिनपछि सेयर गर्नेछु। वेल, आजको सन्दर्भको कुरा गर्नुपर्दाखेरि अन्तर्राष्ट्रिय शान्ति दिवस। वेल, आएन किन वे होइन त, हामीहरू हुन त अन्तर्राष्ट्रिय हिसाबमा विश्व शान्तिको खोजीमा छौँ, तर यो अशान्त मन लिएर हामीहरू यदि चाहिँ विश्व शान्तिको खोजीमा छौँ भने त्यो केवल मृग तृष्णा मात्र हुन्छ। र हामीहरूको यो चाहिँ पूर्व सन्ध्या भनौँ, यहाँका चाहिँ हाम्रा चाहिँ शान्तिका दूतहरूले विद्यालय विद्यालयमा चाहिँ बम राखेर चाहिँ हुन्छ नि यो अन्तर्राष्ट्रिय शान्ति दिवसको स्वागत गरेका छन्। What an irony, सायद सोचे होला त्यो बेलामा पनि Buddha was born in Nepal भन्दै होइन। र यो बुद्ध वाज बर्न इन नेपालको यो चाहिँ जुन स्लोगन छ यसलाई चाहिँ हामीहरूले खालि बोलीमा मात्र होइन व्यवहारमा उतार्न सक्यौँ भने साँच्ची नै विश्वले चिन्छ होला शान्तिका दूतको जन्म यहीँ भएको थियो भनेर। र त्यो भनाइ चाहिँ जुन छ शान्तिको चाहिँ जुन उनले ज्ञान छ अरे त्यो हामीहरूले व्यवहारमा उतार्यौँ भने साँच्चीकै उदाहरणीय हुन सक्ने यो मौका पनि छ। Let's see what happens. Well anyway, अन्तर्राष्ट्रिय शान्ति दिवसको उपलक्ष्यमा हामी सबैलाई शुभकामना। र अरू भनेको त्यस्तै हो, सबभन्दा पहिला यो मनको शान्तिबाट सुरु गरौँ, त्यसपछि गृह शान्ति, टोल छिमेक शान्ति, अनि देश शान्ति, अनि बल्ल विश्व शान्ति। How about that? Well anyway, अहिलेको लागि भनेदेखि let's move on. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, जहाँ गीत सङ्गीत कुराकानी पनि हुने गर्दछ र गीत सङ्गीतको मामिलामा भन्नुपर्दाखेरि टोटल नेपाली म्युजिकल मेन्युको साथमा आज पनि उपस्थित भइसकेको छु। अब केही बेरमा आजको म्युजिकल मेन्यु तपाईँ सामु राख्नेछु र यो म्युजिकल मेन्युमा रहेका गीतहरूमध्ये एउटा गीत तपाईँले रोज्न सक्नुहुनेछ अनि आफूलाई मन परेका महानुभाव या महानुभावहरूलाई सुनाउन सक्नुहुनेछ अनि अफकोर्स आफू पनि सुन्न सक्नुहुनेछ। वेल, अहिलेको लागि चाहिँ म्युजिकल मेन्युतर्फ लागौँ कि क्या? DJ Deepak all the way from Dhulikhel Kavre. Okay, DJ Deepak all the way from Dhulikhel Kavre, let's run it. Alright, यो त थियो आजको लागि तपाईँको लागि तयार पारिएको म्युजिकल मेन्यु। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought you by City Express. चिठी बजाउँदै मनी ट्रान्सफर गर्नुहोस् चाडपर्वको बेलामा। वेल एनिवे, अहिले भनेदेखि समय भएको छ एउटा छोटो कमर्सियल ब्रेक लिने। कमर्सियल ब्रेक पछि भनेदेखि म उपस्थित हुनेछु पुनः तपाईँहरूको टेलिफोन कल्स लिनको लागि। 5541905 हो हाम्रो फोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि के छ तपाईँको खबर पोस्ट गर्न सक्नुहुनेछ। It's already up there. Okay, अहिलेको लागि we'll take a break, we'll be back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको। के छ नेपाल? कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought you by City Express, city बजाउँदै मनी ट्रान्सफर। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, जहाँ हामीहरू आफ्ना गाउँठाउँका विशेषताका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यो बसाइमा तपाईँलाई पुनः स्वागत छ। फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा के छ तपाईँको खबर पोस्ट गर्न सक्नुहुनेछ र हामीहरू जे जति सक्छौँ ऱ्यान्डम अर्डरमा लिने नै छौँ। र सुरुका जो साथीहरू आउनु भएको छ उहाँहरूको भन्दै के मेसेजहरू हामीहरू लिने नै छौँ अर्डर वाइज। अहिलेको लागि हेरौँ, यहाँ सुमन नेउपानेजी लेख्नुहुन्छ, दाई पानी परेर बेहाल छ, अरू त के हुनु दाई, स्कुलमा बम भेटाइन्छ, साह्रै दुःख लाग्दो कुरा। त्यही आतङ्ककारीलाई कडाभन्दा कडा सजाय हुनु पर्यो र यस अपराधको जरामा गएर पर्दाफास गर्नु पर्यो। म Suman Neupane from Dharan Panbari. Well thank you. र जहाँसम्म लाग्छ जरामा होइन बिउमै पुगिन्छ कि, पुग्नु त पर्ने हो, तर हेरौँ हेरौँ, there are too many complications brother.
एन्ड जितेन्द्र सेवा लेख्नुहुन्छ, हेलो दाई नमस्कार, के छ खबर, आरामै हुनुहुन्छ दाई? म जितेन साउदी अरबबाट बज्ने गीत धनकुटा चनुवामा रहने घर परिवार जीवनसाथी रजिता अनि सम्पूर्ण आफन्तहरू दिदी बहिनी भाइ भान्जा भान्जी र जितेन पनि चिन्ने सबै साथीहरूलाई आउँदै गरेको चाड विजया दशमीको शुभकामना भन्दै bye bye, have a good day all of you भन्नुहुन्छ। अनि मन्जु मगर लेख्नुहुन्छ, हेलो प्रज्वल दाई नमस्कार, के छ खबर, हाम्रोतिर त बिहाल छ हौ पानी परेर। This is me Manju Magar all the way from Ilam but now in Damak Jhapa. Upcoming song dedicated to Dada RK Thapa, Prakash Little Suseli, Santosh Thapa Magar, Aryan Arpan all फ्रेन्ड्सलाई miss you हजुर बाई भन्नुहुन्छ। अनि पार्वती खत्री पारो लेख्नुहुन्छ, नमस्ते म Parvati Khatri Paro, Pathibhara media group Bhojpur now Kathmandu. Coming डेमा बर्थडे मनाउनु हुने चन्द्रकला खत्री, दिलु सानु, कल्पना राई, अनिश्चित दिपेश नानु, करुणालाई एडभान्समा happy birthday to you all friends, miss you कि बाई भन्नुहुन्छ। अनि वरुण चञ्चलले लेख्नुहुन्छ, दाई ब्रो नमस्ते है, म Varun Chanchal Rai from Bhojpur but now Kathmandu from Prakash Little Khadga Subba, Ramesh Rai, मित्र केशव आरके थापा दाई अनि अशोक पार्वती खत्री, शीतल लामा, जुनु गीतालाई मिस you भनेर लेख्नुहुन्छ। Okay, thank you very much for that. र अहिलेको लागि भनेदेखि टेलिफोन कलतर्फ लागौँ। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. सुनौँ को हुनुहुन्छ, कहाँदेखि हाम्रो आजको फर्स्ट कलर। हेलो नमस्कार हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर दाइ नमस्कार, म पुल्चोकबाट नक्ष नारायण बोल्दैछु।
ओहो नुच्छेजी, के छ खबर?
हजुर ठिकै छ भाइ, तपाईँको?
अहिलेसम्मको लागि त ठिकठाकै छ भन्नु पऱ्यो नुच्छेजी, तपाईँ त बेपत्ता नै हुनुभयो नि त।
बेपत्ता त होइन, सुनिरहेको हुन्छु, यस्तै हो।
खालि फोन मात्र नघुमाएको व्यस्तताले गर्दा होइन त?
हजुर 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 हजुर
अनि के छ सर अरू नयाँ नौलो?
मेरो ठिकै छ, अब बसी बसाइ हो, यस्तै त हो नि।
बसी बसाइ त बसी बसाइ नै हो नि सर, होइन?
हजुर हजुर
अफिसमा बस्दाखेरि नि बसी बसी काम गर्ने त हो नि
हजुर हजुर हो
है।
हजुर
अनि अहिले कहाँ इन्जिनियरिङ कलेजमै हुनुहुन्छ?
भित्रै छु।
भित्रै हुनुहुन्छ है।
हजुर हजुर।
के नयाँ नौलो हुँदैछ कलेजमा?
अब 9 गते चाहिँ एउटा सानो प्रोग्राम छ हाम्रो, यो राष्ट्रपतिले चाहिँ एउटा भवन उद्घाटनको कार्यक्रम छ। आइसिटिसी भवन भन्ने एउटा कोरियाले बनाइदिएको भवन छ।
ओके, पक्कै पनि भूकम्प प्रतिरोधात्मक त होला।
सूचना एकदम एकदम अस्तिको भुइँचालोमा पनि केही भएको छैन त्यो।
आहा
2 वर्ष अगाडि नै, एक वर्ष अगाडि नै तयारी भएको हो।
आहा
पहिलाको राष्ट्रपतिले उद्घाटन गर्ने कार्यक्रम थियो, त्यो अब सक्सेस भएन। यो पटक चाहिँ अब हुन्छ होला।
है, अब जे पनि हामीहरूको अलिकति स्लो पेसमै हुन्छ नि त सर।
हजुर हजुर, त्यो बेला भुइँचालो गएर हो।
भुइँचालो गएर हो
त्यो बेला ठ्याक्कै प्रोग्रामहरू चाहिँ सेट भइसकेको थियो।
सर, उसो भएदेखि त योपालि त डबल उद्घाटन हुने भयो त होइन?
डबलै हो। हजुर हजुर
तपाईँको भुइँचालो जानुभन्दा अगाडि चाहिँ उद्घाटन गर्नु पर्ने, अब यो भुइँचालो पनि खपेको बिल्डिङ भन्नु पर्यो, दुईवटा रिबन काट्नुपर्छ सर, त्यहाँ त हुँदै हुँदैन नि होइन?
हो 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 एकदम एकदम सही। हजुर हजुर
गजब। र यो भुइँचालो पछाडि पनि अब हुन त इन्जिनियरिङ क्याम्पसले धेरै चाहिँ प्रविधिहरू अगाडि लिएर आयो, नलिएर आएको होइन होइन?
हजुर हजुर हजुर
त्यो तपाईँको चाहिँ अब टिनको चाहिँ होइन घरहरूदेखि लिएर विभिन्न प्रविधिहरूको मेला पनि आयोजना गरेको थियो
हजुर हजुर एकदम भइरहेछ, यहाँनिर हुन्छ, टाइम टाइममा भइ पनि रहेछ। अब यो जुन नेपालभरिकै यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ नि यो बनाउन लगत लिने होइन, त्यो क्षति हुने बित्तिकै त्यो जुन भुइँचालो गयो, भुइँचालो गइसकेपछि त्यहाँ कमिटी गठन टियुले गठन गरेर एकदम दौडधुपका साथ गरेको थियो, त्यसको रेकर्ड पनि दिइसकेको छ र त्यो त्यही अनुसार अहिले चाहिँ टियुले काम पनि गरिरहेछ अहिले।
है। त्यहाँको चाहिँ लेक्चरर प्रोफेसर स्टुडेन्ट्सहरू इक्वली इन्भल्भ भएर होइन, जे होस् त्यो बेलामा चाहिँ एकदमै प्रयास गरे, त्यो चाहिँ मान्नुपर्छ।
हजुर
सल्युट टु you all है।
हजुर हजुर हजुर
र आशा गरौँ अब हामीहरूको चाहिँ नेपालको सबभन्दा ठुलो इन्जिनियरिङ पुरानो पनि होइन इन्जिनियरिङ कलेजबाट चाहिँ आउँदा दिनहरूमा चाहिँ प्रविधिहरूका चाहिँ विकास होइन, खालि उही तपाईँको चाहिँ प्रदर्शनीको मात्र लागि होइन कि व्यवहारमै उत्रिने खालको पनि देख्न पाऊँ होइन त?
हजुर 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 व्यावहारिक रूपमा, हजुर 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 व्यावहारिक रूपमै हुनु पऱ्यो होइन। हजुर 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 हो हो हो।
र हामीहरूको चाहिँ ठाउँ सुहाउँदो क्या, परिवेश सुहाउँदो है, र पक्कै पनि हुन्छ भन्ने आशा छ सर।
अब यसमा चाहिँ अलिकति सानो कुरा म यो गाउँठाउँकै कुरा उठाउने प्रोग्राम भएको भएर गाउँठाउँकै कुरा गरौँ जस्तो लाग्यो। म हिजो चाहिँ विशेष कामले म घरतिर लागेको थिएँ, यता बौद्ध हुँदै साखुसम्म पुगेको थिएँ होइन।
प्लिज हजुर। अह
त्यहाँ जाँदाखेरि मैले देखेँ कि मैले पत्र पत्रिकामा चाहिँ धेरै पटक लेखेको पनि थिएँ त्यहाँको कुराहरू होइन, यो विश्व सम्पदा सूचीको अहिले बौद्धनाथकै कुराहरू भनौँ होइन, त्यो छेउमा जबकि यो हयात होटलबाट मुनतिर लाग्छौँ, त्यसपछि त्यो बाटो यस्तो छ कि त्यो नबनेको धेरै भइसक्यो कि बन्दै बन्दैन, त्यहाँनिर के भएको हो कसो भएको हो।
त्यो एउटा पार्ट चाहिँ ढलान गरेर सुधार गर्ने कोसिस गरेको थियो सर है।
हजुर हजुर
त्यो भन्दाखेरि अब त्यहाँ चाहिँ फेरि कम्प्लिकेटेड नै छ, अलिकति एक्स्ट्रा चाप नै पनि छ त्यहाँ।
हजुर हजुर। अनि अर्कोतर्फबाट के भयो भने त्यहाँको कारणहरू मैले हेर्दै जाँदाखेरि बाइक चलाउन नि साह्रै गाह्रो रहेछ। अनि त्यहाँबाट चाहिँ एक्सिडेन्टको लगभग लगभग त्यस्तै कारण भएको भएर तपाईँको करिब करिब 15 वर्ष अगाडि त्यो जोरपाटी नारायणटारमा सडकमै गाडी पल्टेको थियो कि, त्यो घटना त थाहै हुनुपर्ने हो। अनि त्यसपछि त्यो बाटोमा ट्रिपरहरू त्यत्तिकै गुडिरहेछ होइन, मिनी ट्रकहरू गुडिरहेछ। त्यो किन गुड्यो भन्दा त्यो बाटो चाहिँ तपाईँको यता मेलम्ची जाने बाटो पनि हो होइन। त्यस्तो बाटोमा अब यहाँनिर सभासदहरू हुनुहुन्छ, त्यहीँ राज्यका चाहिँ भनौँ मन्त्रीहरू पनि त्यहाँ धेरै वरिपरि गर्नुहुन्छ, गोकर्ण फरेस्ट स्टोरमा त्यहाँनिर गइरहनुहुन्छ, वार्ता त्यहीँ हुन्छ महत्त्वपूर्ण कुराहरू। तर त्यो बाटो सुधार चाहिँ मैले देखिनँ कि है।
सर अब उहाँहरूलाई त्यति साह्रो तपाईँको चासोको विषय बन्दैन, किन भन्नुहोस् न होइन।
हजुर
अब उहाँहरू चाहिँ अब उच्च पदमा पुगिसकेपछि अगाडि र पछाडि वाइँ वाइँ हुइँ हुइँ गरेर पुरा बाटो क्लियर गरेर जान पाइहाल्नुहुन्छ होइन।
हजुर हजुर।
अब त उहाँहरूलाई त्यो टेन्सन नै भएन होइन।
अब गयो टेन्टी गरेर नि त्यो त अब खाल्टोमा त जोगाउनै सकिँदैन, जसरी पनि खाल्टो त त्यो भइहाल्छ नि त होइन।
सर अब त्यो पुरा लग्जरी गाडीहरूमा कहाँ घन्चाङ र गुन्चाङ थाहा हुन्छ र सर?
हजुर
थाहा हुँदैन नि, करोड प्लसका गाडीहरू त लग्जरी हुन्छ नि सर होइन।
हजुर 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 हजुर। अनि उतातिर अर्को कुरो चाहिँ के देखेँ भने त्यो बाटोभरि त्यो हुनुको कारण चाहिँ के भने उतातिर डाँडाहरू पहिला मैले जति डाँडाहरू देखाएको थिएँ 6 महिना अगाडि देखाएको थिएँ भने ती डाँडाहरू त भुइँचालोले गर्दाखेरि भत्किया होइन कि अहिले त त्यहाँ पुरै ठेकदारहरूले चाहिँ त्यो भनौँ न झिकेर बालुवा खाने झिकेर होइन अब पुरा विकास भएर छ त्यतातिर होइन।
बालुवा खानी एकदम कुरै छैन सर, डाँडा निकाले प्लटिङ गरिदियो सर।
अनि त्यो तल पछाडिबाट जाने गाडीले नि न त त्यो ट्याक्सीलाई बाटो छोड्छ न चाहिँ नि तपाईँको त्यो बाइकलाई बाटो छोड्छ हेर्नुहोस् है।
हो
उनीहरूले जाँदा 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 चाहिँ अनि त्यो हुने भएको भएर मैले हिजो मात्र देखेँ कि म जानुभन्दा अलिकति अगाडि त्यो थली भन्ने ठाउँमा उकालोमा एउटा माइक्रोबस पनि उता भित्तातिर लगेर जोतिएको छ कि। जब त्यो सडककै कारणले हो कि जबसम्म दुर्घटना हुँदैन तबसम्म यो सोच्ने भनौँ न सरकारको ऊ छैन होइन, त्यसकारण यस्तो हुनु भएन। त्यो हेर्दा हेर्दा अनि यता चाहिँ फेरि म दिउँसो बेलुकातिर यता त्रिपुरेश्वर गएको थिएँ कि त्यहाँ पनि त्यो धुलो र उसले गर्दा कुहिरी मण्डलले गर्दा केही पनि देखाएन त्यो युनाइटेड वर्ल्ड ट्रेडभन्दा तलतिर। यहाँ त कमसेकम कति भयो त्यो बनाउनु।
छारा उडेर होइन।
मैले भन्नु खोजेको कि बनाउनलाई चाहिँ त्यो निर्माण व्यवसायले कडाइ के ढिलै गरायो हो नि, उसलाई त्यही अनुसार चाहिँ नि उ गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो होइन, त बनाउनु पऱ्यो नि। सार्कको बेलामा चाहिँ तपाईँको रातारातै कति बन्दो रहेछ नि त, बन्द नहुने भएर होइन।
होइन सर सुन्नुहोस् न, अरे चाह्यो भनेदेखि बन्छ सर। अझ त्यसमाथि पनि सबभन्दा ठुलो विडम्बना भनौँ या मर्यामाथि मुक्का भनौँ होइन सर, यो बाटोहरू सबै गन्ड्याङ र गुन्डुङ गर्दै हिँड्दै जानुपर्छ होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि बाटोमा नि तपाईँको छेको लाएर बसेर कर उठाइदिन्छन् क्या सर, सबैभन्दा ठुलो जोक चाहिँ बुझ्नु भएन।
हजुर हजुर। तपाईँ करकै कुराहरू पनि त्यहाँ पनि उठाइरहेको छ, त्यो जुन बालुवाहरू बेलाउनु नगरपालिका उठाइरहेको छ त्यहाँ।
राइट राइट। अब चाहिँ हामीहरूले गर्न थाल्नु पऱ्यो के भन्दाखेरि नि सर होइन, ती कर उठाउन आउनेलाई सोध्नु पऱ्यो के का लागि तिर्ने त कर हामीहरूले होइन र?
हजुर हो हो
हामी सबैजनाले चाहिँ सोध्न लाग्यौँ भनेदेखि र उही चाहिँ हुन्छ नि अब सबैले तिर्छन् म पनि तिर्छु भन्ने हिँड्यो भनेदेखि सर उही भेडा नै हो हामीहरू, हेर्नुहोस् केही परिवर्तन हुँदैन।
त्यही हजुर हजुर हुँदैन हो।
तर उही चाहिँ हुन्छ नि अब उसै त मरेको मरेको माथि मुक्का, त्यो जोक होइन भनेको सर, जोकै हो नि होइन।
हजुर हजुर
कर तिर्नुपर्ने रे अझ, कम अन है, नेपाली हुन त्यति सजिलो छैन सर है।
हजुर हजुर गाह्रो छ हजुर हजुर।
वेल thank you. अब आशा गरौँ सर अब आउँदा दिनहरूमा बिस्तारो बिस्तारो होइन सुधार हुँदै जाओस् भन्दाखेरि पनि अब हुन्छ नि यहाँनिर चाहिँ गोष्ठीहरू हुँदै जाओस्, विदेशका चाहिँ नेता ठुल्ठुला नेताहरू चाहिँ अलिक फटाफट आउने क्रम बढ्दै जाओस्, अनि त्यसपछि बाटोहरू राम्रो हुँदै जान्छ कि
सुधार हुँदै जाओस् त्यही सोचौँ। अब हुन त अब मैले त यो पत्र पत्रिकामा लेखेर रेडियोमा बोलेर मात्र केही नहुने रहेछ, किनभने त्यही एरियाको साथीहरू हाम्रो जो पुरुषोत्तम सर र जयरामजीहरू उतैको हुनुहुन्छ होइन, त्यही एरियाको हुनुहुन्छ, म पनि त्यही एरियाको हो।
है। केही हुँदैन सर, उहाँहरूलाई निम्तो पठाउनु पर्यो।
तर हामीले कति लेख्यौँ कति भन्यौँ सुधार चाहिँ देखिएन कि।
सर अब उहाँहरूको प्राथमिकता अर्कै छ, हाम्रो अर्कै।
हजुर हजुर
यो फाटो नपुरिएसम्म केही होला भनेर नसोचे हुन्छ सर होइन।
हजुर हजुर
जब हाम्रो समस्या उहाँहरूले उहाँहरूको समस्या आउन देख्नु हुँदैन नि, त्यो बेलासम्ममा सर उही बिरबलको खिचडी हो, त्यही पनि कोसिस जारी राखौँ है।
हजुर हजुर हो हजुर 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 हजुर।
Thank you Nuchhe Narayanji, thank you very much.
अनि हेलो, अब गीत पनि त सुरु गर्नु पऱ्यो नि त होइन, त्यहाँ रोज्नु पऱ्यो।
हजुर भन्नुहोस्। एकदम रोज्नु पऱ्यो सर, गीत रोजिहाल्नुहोस्
अब दसैँ आउँदैछ, अब पछि फोन लाग्ला नलाग्ला होइन।
एकदम। त्यो त अब 4 हप्ते समझदारीमा बस्नुभयो भनेदेखि सर दसैँ कटिसक्छ।
अब यो हजुर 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 यो चाहिँ अब अग्रिम शुभकामना जो जसले सुनिरहेको छ, देश विदेशमा सुनिरहेको छ उहाँहरूलाई मेरो तर्फबाट चाहिँ दसैँको चाहिँ अग्रिम शुभकामना। र अब आउने गीत चाहिँ अब त्यो सडककै कुरा गरेँ, उकालोमा पनि अब चाहिँ गाडी जाने रहेछ भनेछ नि है, त्यो ड्याममा लगाएर
सुन्दर श्रेष्ठ र तीर्थकुमारीको आवाजमा रहेको यो लोक भएको why not.
यो सबै अहिले जसले सुनिरहनुहोस् उहाँहरू सबैलाई।
Thank you, धेरै धेरै धन्यवाद छ नुछे नारायण श्रेष्ठज्यू all the way from Pulchowk. उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, तर उयो होइन बेला बेलामा चाहिँ ठुलो ठुलो दुर्घटना पनि हुँदो रहेछ, किनभने सडकको कन्डिसन अनि गाडीको कन्डिसनले र रेगुलेसनको कमीको कन्डिसनले गर्दाखेरि। तर अहिलेको लागि जे होस् यो एभरग्रिन नमा लोक भाका रहेको छ, सुन्दर श्रेष्ठ अनि तीर्थकुमारीको आवाजमा रहेको सङ्कलन सुन्दर श्रेष्ठ स्वयंले गर्नुभएको छ। म त खाँदिनँ कुवाको पानी यो एल्बमबाट लिएको छु अहिलेको लागि यो गीत। Enjoy this for now. के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको पछाडि the first half is brought you by City Express Money Transfer, City Bazaar. Alisha, I can see you there. Hello, how you? र आज यहाँ स्टुडियोमा चाहिँ एकदम चमनाम भइरहेको छ, स्मितालाई पनि देखिरहेको छु मैले। आमा, आजको स्पेसल मिटिङ छ कि क्या हो जस्तो लागिरहेको छ मलाई। आज फ्यु आवर्सहरू अराउन्ड हेर्दै जान्छु को को चाहिँ आउँदै जान्छन् यहाँ। ओके, राइट, कार्यक्रम के छ नेपाल बुधबारको पछाडि जहाँ हामीहरू आफ्ना गाउँठाउँका विशेषताका बारेमा चर्चा परिचर्चा गर्छौँ। सामेल हुनुहोस् 55 41 905 टेलिफोन नम्बर, त्यस्तै गरेर फेसबुक पेजमा तपाईँहरूको मेसेजहरू आइरहेछन् र म ऱ्यान्डम अर्डरमा लिनेछु। अघि नै क्रमबद्ध हिसाबमा केही मेसेजहरू पक्कै पनि लिएँ, अब चाहिँ will go random, right. र फोन चाहिँ तपाईँहरूले गर्नुहोस् र 4 हप्ता समझदारीमा चाहिँ अट्नुहोस्। यो हप्ता फोन लागेको छ भने 4 हप्तासम्म चाहिँ तपाईँहरूको फोन नलगाउनुको लागि मन बाँधेर बस्दिनु होला प्लिज। ल, रामकुमार थापा लेख्नुहुन्छ, हेलो प्रज्वल भाइ नमस्कार, हाल खबर भन्ने हो भने रुगा खोकीले अशान्ति मचाएको छ, अरू त सब ठिकठाक छ। भोलि जन्मदिन मनाउने महेश धिमाल र 8 गते जन्मदिन मनाउने उदयपुरका कल्पना राई र जलन्दिया शेर्पा बहिनीलाई हार्दिक शुभकामना, दुर्गा बहिनीलाई स्वास्थ्य लाभका कामना र गणेश श्रेष्ठ, वरुण रमेश राई, लक्ष्मी चौलागाई, नुछे नारायण श्रेष्ठ, पुजारी कान्छा लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झना। अशान्ति मचाउने र भ्रष्टाचारीहरूलाई फाँसीमा झुन्ड्याउने कानुन नबनाएसम्म यो संविधान मेरो लागि यो मेरो पनि सहमति छैन। जय Nepal. Well, thank you very much for that. अनि मन्जु मगर लेख्नुहुन्छ, हेलो प्रज्वल, अघि मैले पढिसकेँ उहाँको। निनाम निश्चल राई लेख्नुहुन्छ, नमस्ते दाई, यता त पानी परेर बेहाल छ, म पाँच थरबाट निनाम। अपकमिङ सङ उमा, सिजा, मुना, लिसा, रचना, गीता, पार्वती, निश्चल, निर्मला, जलन्दिया एन्ड अल फ्रेन्ड्सलाई ओभर मिस गरिरहेको छु भन्नुहुन्छ उहाँ। अनि खड्ग सुब्बा लेख्नुहुन्छ, दाई नमस्ते, म खड्ग सुब्बा मलेसियाबाट। अपकमिङ सङ साथीहरू वरुण चञ्चलले राई, प्रियङ्का राई, बालिका मगर, पार्वती खत्री, पारो, आशा याम्फू राई र फुच्ची हिमा राईलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। ओके, र अहिलेको लागि भनेदेखि लागौँ टेलिफोन कलतिर। DJ Deepak bro all the way from Dhulikhel Kavre, please pass it on. को हुनुहुन्छ अर्को हाम्रो साथी? हेलो हेलो,
नमस्ते दादा।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल खोटाङदेखि।
आयुष सिग्देल।
हजुर।
के छ आयुष भाइ खबर?
खबर त एकदमै धेरै पानी आएर बेहाल छ हौ यतातिर त।
हो र भनेको हाम्रो यतातिर पनि अहिले एकैछिनको लागि पानीले रेस्ट लिनुभएको छ।
यता हिजोदेखि आएको एकदमै धेरै ठुलो पानी आएर अहिले पनि आइराखेको छ एकदम।
तपाईँहरूले स्वागत समारोह गजबको गर्नु होला अन्त आएको आइछ अन्त नि भाइ, होइन?
हजुर हजुर।
अनि अहिले खोटाङको कुन ठाउँबाट हो?
अहिले चिसा पानी।
चिसा पानीबाट।
हजुर।
साँच्चीकै चिसो छ भाइ त्यहाँको पानी
एकदमै चिसो छ, आउनु न एकताल घुम्न।
है? एकचोटि मौका मिलेदेखि त पक्कै पनि आउने हो भाइ, त्यसमा त कुनै डाउटै छैन नि।
हजुर। तपाईँहरूलाई welcome छ।
अनि यो चिसा पानी चाहिँ दिक्तेलदेखि कतातिर पर्छ? तल्लै पर्छ कि क्या है?
हजुर।
तलतिरै पर्छ कि क्या है? ऊ तलतिर के
तलतिरै नि पर्छ।
है?
हजुर हजुर।
यहाँबाट सदरमुकाम जान कति लाग्छ?
हाम्रोबाट 2 दिन।
2 दिन।
हजुर।
तर अहिले त मोटर बाटो छ होला नि त भाइ।
मोटर बाटो त छ तर अलिकति पुग्न चाहिँ मजाले पुगेको छैन। अब यस्तो अलिक मजाले बाटो चाहिँ पुगेको छैन, खन्न चाहिँ खनिराखेको छ, अब अलिक पछि पछि चाहिँ पुग्छ होला मोटर बाटो।
हिउँदे मात्र है।
हजुर
अहिले हामीले यहाँ कुरा गरिहाल्यौँ, स्मिताले यहाँबाट कुर्सी चोरेर गयो। Take care, yes. अनि भाइ बाटो चाहिँ पुरा बनेको छैन?
हजुर। पुरा बनिसकेकै छैन।
उही भनिहाल्नु, बर्खामा चाहिँ नलाई अलिकति गाह्रो हुने बाटो होला है अझै
बर्खामा हिँड्न एकदमै धेरै गाह्रो हुन्छ। अब पानीहरू पर्छ, पानीहरू परेपछि अब पहिरोहरू झर्ने अनि त्यस्तै त्यस्तै समस्या हुन्छ। अनि अलिक बनिसकेकै छैन, हिउँदभरि खन्छ, फेरि बर्खा लागेपछि त्यस्तै भइहाल्छ भत्केर।
है। अनि गाडी चढ्दै गयो, गाडीबाट ओर्लेर फेरि सबजना मिलेर गाडी ठेल्यो होइन? पुरा गम्बुट लगाएर चढ्नु पर्ने होला नि त भाइ, गाडी पनि कहाँनिर हिलोमा ओर्लेर झाँकिनु पर्ने हो थाहा छैन होइन?
हजुर हजुर। हजुर त्यस्तै भन्नुपर्छ।
होइन, बडा बडा गम्बुट लगाएर मान्छे हिँड्यो भनेदेखि गाडी चढ्न गयो भने थाहा पायो भने हो क्या हो।
हजुर। त्यस्तै हुन्छ। अब बर्खा त एकदमै धेरै पानी परेको परे हुन्छ, अनि बाटो पनि त्यस्तै अब हिलामै हुन्छ।
अनि अरू के हुँदैछ त नयाँ नौलो चिसा पानीतिर?
केही छैन अरू नयाँ नौलो, सबै राम्रै छ, पुरानै छ, त्यस्तै छ। पानी एकदमै धेरै आएको छ, त्यस्तै छ।
केही छैन भाइ। अब यो पानी आएको बेलामा पनि चिसा पानीतिर आएर चाहिँ यसो घुम्नु डुल्नु पऱ्यो भने ठाउँ चाहिँ कता कता छ त? चिसा पानी आएर हेर्नुपर्ने ठाउँ चाहिँ कहाँ छ ल?
हेर्नुपर्ने ठाउँ त अब खोटाङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल अब हाम्रोबाट चाहिँ हलेसी चाहिँ एकदमै धेरै टाढा पर्छ। हाम्रोबाट चाहिँ 2 दिनै लाग्छ हलेसी पुग्न। त्यही हो, एकदमै प्रसिद्ध भयो यो त पूर्वको प्रसिद्ध।
ए दिक्तेल पुग्नु नि 2 दिन लाग्ने, हलेसी पुग्नु नि 2 दिन लाग्ने।
पुरापुरी त लाग्दैन, एक दिन र आधा लाग्छ।
हाइच भाइहरू पुरा सेन्टर पोइन्टमा बसेको क्या हो। हलेसी पुग्न 2 दिन होइन त?
हजुर।
गजब गजब। अनि पुगिया छ त भाइ हलेसी?
म चाहिँ गएको छैन, अरू चाहिँ जानुभएछ, दिदीहरू दादाहरू जानुभएछ, म चाहिँ गएको छुइनँ।
हो?
हजुर,
जानु पऱ्यो नि त भाइ, नजिकको तीर्थ हेला जस्तो भएन नि त, फेरि पुरा हलेसी पुगेर आएर दिनु पऱ्यो नि त। हलेसीमा यस्तो रहेछ कि शिवकाको त यस्तो बसिराख्नु भयो रहेछ कि भनेर पुरा कथा सुनाउनु पऱ्यो नि त ब्रो, भएन नि त्यस्तो यार, कमन
त्यस्तो त होइन, अब जानुपर्छ नि मौका मिलेपछि।
है, साइत आउनु पऱ्यो नि त होइन?
हजुर, तपाईँ आउनुभएको छ हलेसी?
म छैन भाइ, फोटो चाहिँ धेरै हेरेको छु मैले।
ए आउनु। हजुर,
हो होइन, अब हामीहरू आउने भने चाहिँ अब पुरा एकदम तम तयारीको साथ अब निकट भविष्यमा चाहिँ आइन्छ भाइ आउनुलाई चाहिँ, त्यसमा त नो डाउट
गाडीको बाटो हलेसीसम्म त आउँछ, एकदम सुविधा नि छ पहिला हेरिकन अचलभरि त गाडीमा आउँदा पनि भइहाल्छ नि तपाईँहरूलाई त।
होइन त, त्यही भनेको भाइ।
हजुर,
ल ओके, ल भनौँ भाइ, आजलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई चाहिँ तपाईँकै रोजाइमा आज मैले झलक सुन्न पाइनँ, अलिकति बिजी भएर तपाईँकै रोजाइमा बजाइदिनु न, एकदमै राम्रो।
हो र, साँच्ची मेरै काखा पोल्टोमा हालिदिएको हो।
हजुर
ल अहिलेको लागि चाहिँ हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाउने तयारी गरौँ त ब्रो, त्यो बेलासम्म म गीत छानिदिइसकेको हुन्छु।
हजुर, फर्स्ट अफ अल तपाईँ।
ला भयो कि प्राविधिक गडबडी हो क्या हो? Come on, DJ Deepak, all the way from Dhulikhel Kavre, what did you do? गर्यो चाहिँ के यो मान्छेले, मैले बुझ्न सकिनँ, पुरा अर्को ग्रहबाट फोन आएको जस्तो लाग्यो मलाई यति बेलामा। Lost in translation. Well anyway भाइ केही छैन, आयुष सिग्देल भाइ all the way from Khotang Chisapani, उहाँको लागि भन्नु चाहिँ अब हामीहरूले गीत रोजिदिनु पर्ने बेला भएको छ यहाँनिर। यस्तो सुन्दैछु म होइन, वेल भुलमा भुल्यो Robin and Luja, how about that? Yes है, अहिलेको लागि रबिन लुजाको यो गीत सुनौँ, भुलमा भुल्यो। र बाई the way यो मलाई चाहिँ आशिष सिग्देल भाइले पनि हुन्छ नि यहाँ अलिकति मौका दिएको जस्तो लाग्यो। यो चाहिँ वान अफ my हुन्छ नि एकदम मिल्ने साथी निरज उर्फ हात्तीको चाहिँ एकदम मनपर्ने गीत पनि हो र मैले सम्झी पनि हालेँ उसलाई। अनि belated happy birthday to you both, Annamaya Patruka and mister Niraj, and all the way down under त्यहाँनिर। अहिलेको लागि चाहिँ हाम्रो शिव काकुलाई सम्झिँदा भुलमा भुल्यो भाइ रबिन एन्ड लुजा। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express Money Transfer. के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express, city बजाउँदै मनी ट्रान्सफर। ओके, र हामीहरूको 3 वर्षको साथ रहनेछ र बिचमा भनेदेखि युल बी अपडेटेड कान्तिपुर डायरीबाट र त्यतिन्जेलसम्मको लागि still have some more time here. र लास्ट ब्रेक पनि, यो फर्स्ट हाफको लास्ट ब्रेक हामीले पचाइसकेका छौँ, अहिले समय अझै पनि बाँकी छ। Okay, DJ Deepak Sapkota all the way from Kavre Dhulikhel, please pass it on. Next up को हुनुहुन्छ कहाँदेखि? Hello hello.
मान्छेले चाहेको शान्ति पाइँदैन कि क्या हो शान्ति, शान्ति नै हाम्रो चाहना, शान्ति नै हाम्रो कामना। सुन्दर देश यो बदलियो युद्ध भूमिमा, पाइएन शान्ति यो हत्या हिंसामा। वार्ताबाट नै खोजौँ यसको समाधान, शान्ति र सिर्जना हाम्रो चाहना। ओम शान्ति ओम शान्ति ओम माने पेम्बे होम, ओम शान्ति ओम शान्ति ओम माने पेम्बे होम। दर्शन दाई।
दर्शन नमस्कार भाइ, वाउ मजाको गीतबाट सुरुवात भयो नि त हो ब्रो। अब चाहिँ हुन्छ नि, अब वार्ताबाट भन्दाखेरि नि अर्को एउटा चाहिँ सल्युसन पनि छ कि ब्रो, त्यो चाहिँ के भने नि, अब अस्पतालमा जन्मिने जति सबै बालिकाको नामहरू शान्ति राखिदिने, टन्टा साह ब्रो, हुलका हुल शान्ति आउँछ।
हजुर के? अनि बालकको शान्त।
त्यसपछि बालकको नाम शान्तराम राखिदिने नि ब्रो, हुन्न?
हजुर,
हुन्छ होइन?
बरु नेताहरूको नामकरण हामीले फेरिदेखि गरिदियो भने पनि हुन्थ्यो होला।
हुँदैन होला सर, त्यतातिर चाहिँ दुःख नगरौँ होइन। अब कसको मात्रै फेर्दै हिँड्ने हेर्नुहोस् होइन, फेरि त्यहाँनिर पनि उहाँहरूको समिति गठन हुन्छ क्या, अब यो नाम चेन्ज गरेको चिज लागू गर्ने कि नगर्ने भनेर नाम संशोधन आयोग गठन हुन्छ सर, बजेट जति सबै त्यही जान्छ। त्यही भएर बरु आफ्नै छोरीहरूको नाम शान्ति राख्दै टन्टा साफ।
हजुर हो,
के कसो? ल भन्नुहोस्, तपाईँ कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भैरवा रूपन्देहीबाट अयुब।
अयुब, अयुब शाह,
हजुर, अयुब शाह होइन, अयुब खान भन्दा हुन्छ।
अयुब खान। यस अयुबजी, स्वागत छ तपाईँलाई भैरवा रूपन्देहीबाट है।
हजुर
के छ अहिले भैरवातिरको खबर?
ठिक छ दाइ, गर्मी छ हल्का फुल्का,
अरे सर, गर्मी महिनामा गर्मी त अलिअलि हुन्छ, त्यो पनि भैरवाको ठाउँमा भएन भनेदेखि त अब्बुई यहाँनिर के बिग्रियो जस्तो हुन्छ नि त सर फेरि होइन।
त्यही त।
अनि के गर्दै हुनुहुन्छ अहिले यति बेला?
बस एकछिन लाइन थिएन, टाइम पास गर्दै बसेको थिएँ, फोन लगाउँदै गीत सुन्दै।
अनि फोन पनि लाग्यो।
कहाँ हुनुहुन्छ अहिले? काममा हुनुहुन्छ
दोस्रोचोटि भयो तपाईँसित।
है?
हजुर, काममै छु।
काममै हुनुहुन्छ नि त, आफ्नै व्यवसाय हो नि सर?
छैन,
के के हो त?
अन्तै हो।
अन्त्य हो जागिरे हो र भनेको टान केही छैन सर, यो जागिर खानुको पनि एउटा मजा छ कि सर, महिना मर्नु पर्यो नि त होइन, कचक्क लाएर के कसो होइन?
हजुर हजुर, छ। हजुर, बुझ्नुहुन्छ तपाईँले।
अरे सर सेम सेम वेभ लेन्थ हुन्छ नि त बेला बेलामा होइन र?
हजुर,
हो नि है। अनि अरू नयाँ नौलो के हुँदैछ भैरवातिर
नयाँ नौलो त धेरै कुरा हुँदैछ दाइ।
भन्नुहोस् न सर? जस्तै
अब बाटोहरू पनि विस्तार हुँदैछ, ठुलो ठुलो होटलहरू पनि खुल्दैछ एयरपोर्टले गर्दा। एयरपोर्ट पनि बन्दैछ
अहिले त अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा कुराकानी हुँदैछ है।
लगभग। हजुर, 3-4 किलोमिटर लगभग लामो एयरपोर्ट बन्दैछ।
3-4 किलोमिटर लामो होइन सर?
हजुर
अब बनाउनै पऱ्यो नि सर, बडा बडा प्लेन त अब छोटो दूरीमा रोक्नै सक्दैन होला फेरि होइन?
हजुर
के कसो? त्यो ठाउँतिर त यो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने ठाउँतिर त फेरि अर्को विशेष चहल पहल होला नि त।
हजुर दाइ, लुम्बिनीमा पनि एकदम धुमधामले एकदम एकदम स्पिडले कामहरू हुँदैछ अहिले।
तर त्यहाँ त सर यो स्पिडले काम हुन थाले त उहिलेदेखि हो नि त होइन भने?
त्यो त अब कहिले सकिन्न होला कि लुम्बिनीमा त।
त्यो त सिद्धिँदैन साँच्ची के, अनगोइङ नै हो,
मन्दिर बनेको बनै गर्छ, बाटोहरू अब रुखहरू यताउता सबै अब धुलो धुवाँ रहित बनाउने भनेछ लुम्बिनीलाई।
धुवाँ रहित भनेपछि त्यहाँ पुरा इलेक्ट्रिक गाडी चल्नेवाला छ क्या सर?
हजुर, इलेक्ट्रिक गाडी सुरु भइसकेछ, त्यो रिक्सा छ नि, ई रिक्सा, त्यो सुरु भइसकेछ।
भइसक्यो। हजुर हजुर।
अनि त्यसपछि अब जुन लुम्बिनी टु तौलिया जाने बाटो छ नि, त्यसलाई पनि ब्लक गरेर डाइभर्ट गरेर त्यो ब्लक पनि, त्यो बाटो पनि ब्लक गरेर धुलो रहित बनाउने योजना छ।
त्यही भनेको त सर, अब त्यो छेउबाट चाहिँ पुरा धुवाँ उडाउँदै गर्दै जाने अनि यतातिर चाहिँ इलेक्ट्रिक टेम्पो चलाउनु त भएन नि होइन?
बिचमै छ नि बाटो त, बाटो बिचमै छ कि त्यसले गर्दा।
त्यही भनेको त सर। ल भनेपछि अब अर्कोचोटि चाहिँ लुम्बिनी आयो भनेदेखि पुरा ताजा ताजा सास फेर्न पाइने भयो नि त बिस्तारै है।
हजुर,
तर अमेजिङ चिज चाहिँ के भने यो लुम्बिनीको हरेक चोटि जाँदाखेरि त्यहाँ केही न केही चिज नयाँ चाहिँ पाइन्छ क्या
एकदम हरेकचोटि नयाँ हुन्छ। हामी यहीँ बसेर पनि जाँदा पनि नयाँ हुन्छ।
है।
हजुर
अझ त्यहाँनिर पुरा एकदम देश देशको छुट्याइदिएको छ नि त गुम्बाहरू मन्दिरहरू होइन? त्यहाँनिर जाँदाखेरि पनि पुरा मन्दिर म्युजियमहरूमा गएको जस्तो हुन थालेको छ, पुरा नयाँ नयाँ स्वादहरू पाउने होइन?
हजुर हजुर, एकदमै।
त्यो रमाइलो हो नि त है। कन्सेप्ट चाहिँ रमाइलो छ जे होस् त्यहाँ है, गजब। त्यहाँनिर फेरि जाँदाखेरि पनि अमेजिङ छ क्या सर। अब हुन्छ नि एउटा त अब होइन, अब हामीहरूको चाहिँ गर्व त आफ्नो ठाउँमा होला हेर्नुहोस् होइन, Buddha was born in Nepal होइन, त्यो आफ्नो ठाउँमा होला।
हजुर,
तर त्यहाँ प्रवेश गर्ने बित्तिकै एक किसिमको मनले चाहिँ शान्ति पाउँछ क्या
त्यही त। अब तपाईँको एक हप्ताको टेन्सन होस्, 2 दिनको टेन्सन होस्, त्यहाँ गएर एक्लै गएर बस्दै पनि दिनभरि त्यत्तिकै आनन्द आउँछ।
है। त्यो चाहिँ साँच्ची हो। आज तपाईँको चाहिँ अब यो अन्तर्राष्ट्रिय शान्ति दिवस होइन, मान्छेहरू चाहिँ त्यहाँ ओहिरो लाग्नुपर्ने के, एकैछिन भयो नि मनको शान्ति खोज्नलाई है।
हजुर हजुर, आज मैले बिहान देखेको थिएँ यसो मान्छेहरूको त्यहाँ बुद्ध चोकमा, हाम्रो त्यहाँबाट गाडी छुट्छ, धेरै मान्छेहरूको भिड थियो जान लागेको। हजुर
पक्कै पनि पक्कै पनि होइन, आज त पुरै मेलै मनाउनु पर्ने हो है।
हजुर
वेल सर, अहिलेको लागि भनेदेखि समय करिब करिब सिद्धिन लाग्यो हाम्रो, नभएदेखि गफ छुट्टिन्थ्यो सर, अर्को हाफसम्म पनि पुगिन्छ फेरि होइन।
हजुर,
त्यही भएर तपाईँलाई धन्यवाद भन्दै बिहा I मिनलाई बिदा गर्ने बेला भयो होइन। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गराउँ त सर?
गीत रोज्नु पऱ्यो नि। मेरो लिस्ट बाहिर छुटेछ, 2 सेकेन्ड है।
हजुर, तपाईँको लिस्टै छुट्यो अरे सर। कमन, लिस्टै लिएर पनि बस्नुहुन्छ यहाँ साथीहरू। र 59मा पुगिसकेको छु। नेक्स्ट अब हजुर ल भन्नुहोस्।
भन्नाले गानाको लिस्ट।
पप आधुनिक लोक त गइ नै सकेको छ हामीसँग भएको एउटा
हजुर, यो हाम्रो स्वर्गीय सुनिल बरदेवाको गीत सुनौँ न।
सुनिल बरदेवाको बिहानीमा, मेरो गिटार एल्बमबाट ल्याएको छु यो है।
हजुर,
र यो चाहिँ सेकेन्ड हाफमा बजाइन्छु सर म सुरुमै होइन।
ओके ओके।
र सर अहिलेको लागि हुल्का हुल पाँचजना ड्याङ कि ड्याङ सुनाइदिइहालौँ सर, कुरै छैन।
ट्याङ्की ड्याङ भन्नुपर्दा पुष्पा, मेरो साथी पुष्प सितोस्मा राई, अनि हाम्रो लाइब्रेरीको विष्णु बस्नेत कान्तिपुर एफएमको उहाँलाई, अनि त्यसपछि हाम्रो गणेश दाई, आरके थापा दाई, अनि मलाई चिन्ने सम्पूर्णलाई, अनि तपाईँ दुईजनालाई स्पेसली।
अनि Thank you, धेरै धेरै धन्यवाद छ Ayub Khanji, all the way from Bhairahawa Rupandehi उहाँ हुनुहुन्थ्यो। र उहाँसँग यो कुराकानी सँगसँगै अहिलेको लागि भनेदेखि हामीहरूको पहिलो हाफको अन्त्य भएको जानकारी गराउन चाहन्छु। The first half is brought you by City Express Money Transfer, city बजाउँदै। र अहिलेको लागि चाहिँ सिटी बजाउँदै होइन, ताली बजाउँदै चाहिँ स्टुडियोबाट बाहिरिन्छु। र अहिले कान्तिपुर डायरीको फ्रेस न्युज अपडेट र त्यसपछि will be back and the show कार्यक्रम किस नेपाल बुधबारको बसाइ will continue here on the airwaves Radio Kantipur, radio राष्ट्रको। Stay tuned. Alright, यो त हामीहरूले राखेको थियौँ सुनिल बरदेवाको आवाज रहेको गीत आयुब खानज्यूको रिक्वेस्टमा, which is on the first half. Welcome back to the second half of the show. कार्यक्रम किस नेपाल बुधबारको बसाइ still on the airwaves of Radio Kantipur, radio राष्ट्रको। र साथमा रहनेछु करिब 3 बजेसम्म।
र फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुकमा पनि तपाईँहरूलाई मेसेजहरू पठाउन सक्नुहुनेछ। र अहिलेको लागि एउटा दुईवटा मेसेजहरू लिएर आयौँ, त्यसपछि हामीहरू छोटो ब्रेकमा जानेछौँ। कैलाश रञ्जनजी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म कैलाश साउदी अरब दमामबाट। अब बज्ने गीत मेरो खोटाङमा हुने परिवारलाई सुनाउन चाहन्छु र सुन्न चाहन्छु, सबैको जय होस्, मेरो जे जस्तो भए पनि नमस्ते भन्नुहुन्छ। अनि विशाल मोक्तान लेख्नुहुन्छ, हेलो हेन्सी दाई जय नेपाल। छि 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 छि, कति ठुलो पानी परेको हो भोजपुरमा त दाई, के छ केएफएम को खबर? It's me Vishal Moktan from Dipsika media Bhojpur. Upcoming song Pramimsa, Nisma, Muna, Nuyang र Dipa, Ritu, Nisha, Sabita, Saru, miss you all भनेर लेख्नुहुन्छ। लभली खगेन कार्की लेख्नुहुन्छ, नमस्ते प्रज्वल दा, खबर ठिकठाक छ, कार्यक्रम सुनेर बसिरहेको छु। म लभली खगेन कार्की, पाँचथर रानीगाउँ, हाल मलेसिया। अब बज्ने गीत तपाईँ लगायत केएफएम परिवारलाई र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना भन्दै यो गीत समर्पण गर्दै बाई बाई भन्नुहुन्छ। राजु देवान लेख्नुहुन्छ, नमस्ते म राजु देवान हाल दोहा कतार, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना। अनि सुरज बराल लेख्नुहुन्छ, hi Prajwal दा, good afternoon, it's me Suraj Kathmandu. Upcoming song all my friends KFM all listeners very miss you, good bye भन्नुहुन्छ। लक्ष्मी पौडेल सिंह ठकुरी लेख्नुहुन्छ, दाजु दर्शन के छ हजुरको खबर? अहिलेसम्मको लागि त ठिकठाक छ ब्रो। अनि मेरो त सबै ठिक छ। आज शान्ति दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना। अहिलेसम्म जे भयो भयो, अब चाहिँ सधैँ राम्रो अनि हाम्रो नेपाल बनोस् भन्दै घर परिवारमा धेरै दिनको सम्झना अनि मिठो माया भन्दै बज्ने गीत सुनाउन चाहन्छु फ्रम लेबनान। एन्ड सङ्गीता प्रधान लेख्नुहुन्छ, हिमालमा हिउँले, पहाडमा पहिरोले, तराईमा बाढीले खत्तम गरेछ पानीले। हेलो दाई, good afternoon, I am Sangita Pradhan from Khoreta. Upcoming song सुनाउनु पर्दा फर्स्टमा त दाई हजुरलाई कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु अब बज्ने गीत भन्नुहुन्छ। Thank you. And Meghnath अधिकारीजी लेख्नुहुन्छ, हेलो के छ खबर हजुरहरूको? मेघनाथ साथी, म तिम्रो ग्रुप बेलबारी हाल मलेसियाबाट साथीहरू सम्झनु पर्दा अनु, निश्चल, निशा राई, सलिना दाहाल, केशव अधिकारी, गोविन्द, प्रतिज्ञा खड्का, पूर्वेली दुर्गा चौहान र लामो छ लिस्ट। अनि विनोद श्रेष्ठ लेख्नुहुन्छ, जब देश शान्त छ अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउँदै जे होस् यो पालिको दसैँ सबैको झक्कास होस् भन्दै दसैँ आयो है, खाउला पिउला चोरी ल्याउला, धत्त म त छुट्टै बसी बस्नु खाउला भनेर अग्रिम सबै नेपालीमा दसैँको शुभकामना दिँदै हुनुहुन्छ Binod Shrestha, boss all the way from Bhaktapur. On this note we'll take a short break, first break of the second half. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako. We'll be back, stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ still on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। समय अझै पनि बाँकी छ, फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। र अहिलेको लागि कोही साथी आउनु भएको छ टेलिफोन लाइनमा? Okay, DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. सुन्नु को हुनुहुन्छ? हेलो,
हेलो,
नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार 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 सर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
राजु देवान बोल्दैछु दोहा कतारदेखि।
हजुर,
राजु देवान बोल्दैछु दाइ म दोहा कतार।
राजु देवान दोहा कतारदेखि।
हजुर हजुर,
के छ सर खबर?
एकदम ठिकठाक छ दाइ। हजुरको प्रोग्राममा आज फोन लगाएँ मैले पनि।
गजब गजब, स्वागत छ तपाईँलाई। तपाईँको पनि खाता खुल्यो होइन त?
हजुर हजुर, तपाईँको प्रोग्राममा एकदम फर्स्ट टाइम फोन गरेको। हजुर, अरू अरू प्रोग्राममा त मैले गरेको थिएँ, यो बुधबारको बसाइमा चाहिँ आज फर्स्ट टाइम।
हजुर है, धन्यवाद, धेरै धेरै धन्यवाद छ सर, जे होस् फोन गर्नुभयो, दोहा कतारदेखि सम्झिनु भयो। अनि सर नेपालमा कहाँ हो तपाईँ घर?
नेपालमा मेरो भाइ इलाम हो है, हाल बसोबासो भनेको मोरङतिर छ, अहिले चाहिँ कतारमा छु।
हजुर, ए भनेपछि तिनतिर भन्नु पऱ्यो घर भन्दाखेरि पनि होइन। बसाइ मेरो दोहा कतार छ अहिले। अनि हामीहरू चाहिँ नेपालमा चाहिँ पहिला इलाममा बस्थ्यौँ, अहिले मोरङतिर झरेका छौँ, परिवार चाहिँ त्यतातिर हुनुहुन्छ भनेर होइन।
हजुर हजुर हजुर, दाइ सन्चै हुनुहुन्छ?
गजब। अनि कति भयो? हजुर
सन्चै हुनुहुन्छ नि?
भन्नुहोस् त सर।
ठिकठाक छ नि, तपाईँ सन्चै हुनुहुन्छ भन्नु
अहिलेसम्मको लागि त सर ठिकठाक छ सर, बिसन्चो भइदिए त कहाँ आइन्थ्यो र सर, यहाँ नभट्ट्याउनुलाई होइन।
बाँच्न नै ठुलो कुरो हो नि त होइन र?
त्यही भनेको त नि सर, पुरा अस्पतालमा सलाइन चढाएर बसिन्थ्यो होला अन्त चट्ट लाएर होइन।
एकदम एकदम
अनि सर तपाईँ दोहा जानुभयो कति भयो त
दाइ, अहिले 17 लगभग सकिन आँट्यो, 18 हुँदैछ महिना।
महिना? पहिलोचोटि हो कि बिचमा फर्केर जानुभएको?
अरे दाइ, म फर्स्ट टाइम हो नि दाइ।
फर्स्ट नै हो। कस्तो हुँदैछ त सर दोहा कतारको अनुभव?
हजुर, एकदम फर्स्ट टाइम हो। यस्तै हो दाइ, जाडोमा एकदमै जाडो, गर्मीमा एकदमै गर्मी है भनेर साथ दिने छैन तपाईँलाई। अब लास्ट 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 हुँदैछ यस्तो अब गर्मी चाहिँ।
हजुर
अब जस वेदर चेन्ज हुँदैछ, अब जाडो लाग्दैछ, एकदम रुगाखोकीले एकदम वास्ता पारेको छ। यही म यही एकदम डल्छु
है।
हजुर,
त्यही त, अब मरुभूमिको फेरि गर्मी उस्तै जाडो उस्तै होइन?
एकदमै त एकदमै चिसोमा मर्ने, एकदमै चिसो हुन्छ है, हिँड्नै सकिँदैन एकदम। गर्मीमा त तपाईँको कुरै नगर्नु, सबैलाई थाहा छ कतार गर्मीसँग भनेर है।
अरे सर, कतारमा त पुरा मुनिबाट आगो बालेर कराईमा राखे जस्तो हुन्छ नि होइन?
हो त भाइ, बाहिर त निस्किनु सकिँदैन दिउँसो त एकदमै। तपाईँको नेपालमा एकदम अब टन्टलापुर घाम लाग्छ, जस्तै 12देखि 2 बजीसम्म। तपाईँको 7देखि 8 बजेभित्रमा कतारमा लाग्छ। तपाईँको अब कुरै छोडौँ, 1-2 बजेको त अब
है,
एकदमै तातो हुन्छ।
केही छैन सर, अब यो मौसमी अब यो हालत त खेपेर बस्नु भएको छ। अनि कामधाम कस्तो चल्दैछ?
काम त अब ठिकै छ भाइ, अहिले नाइट ड्युटी छ है।
हजुर।
नाइट ड्युटी भर्खर ड्युटीदेखि आएर हजुरको प्रोग्राम बस जस्ट सुने। एकजना अहिले लास्ट कलर भर्खर अब त्यो विज्ञापन पछिको लास्ट कलरले फोन गर्दै हुन्थ्यो त्यतिखेर मैले भर्खरै सुनेको है। ठिकै छ भनौँ न, कामदाम राम्रै छ, बात ठिकै छ। अब अहिलेसम्म चाहिँ अब घर आउने टाइम भयो, कता फर्केर आउँदिनँ जस्तो लागिरहेको छ। अब के गर्नु,
कम सर, तपाईँलाई चाहिँ अब उता फर्केर कतार जान मन छैन?
अब फर्केर कतार चाहिँ नआउनु पऱ्यो भन्दैछु गएदेखि नि। एकदमै गाह्रो छ अब तपाईँलाई,
वाक्क दिक्क प्याक्क नै भइयो होइन त सर?
एकदमै वाक्क प्याक्क भयो तपाईँलाई। यो ठाउँ न अब हाम्रो नेपाल जस्तो नछ है, घुम्नको लागि न राम्रो राम्रो ठाउँ, त्यही अब जति घुम्यो त्यही मार्केट हो। अब
पुरा प्लेन चढ्ने बेलामा सर, नेपाल फर्किने बेलामा प्लेन चढ्ने बेलामा यसो अलिकति हातमा पानी लिएर यसो छरेर आउनु न सर, अब चाहिँ बिदाबारी भइयो भनेर है।
हजुर एकदमै त्यही गरेर बिदा गर्दाखेरि जानु पऱ्यो भन्छु अब।
ओम शान्ति ओम, धन्यवाद कतार, धन्न म चाहिँ प्लेन चढेर फर्किँदैछु पनि आफ्नै खुट्टामा उभिएर भनेर होइन? के कसो है?
हजुर एकदमै एकदम म त्यही गर्नु पऱ्यो भनेर तपाईँ ठिक्क भन्नुभयो। अब त्यही गर्छु म, केही न केही चाहिँ गरेरै जाने विचार थियो, अब तपाईँले भनिहाल्नुभयो ठिकै छ।
साँच्ची हो। पुरा प्लेनमा चढ्ने बेलामा भर्याङमा पुगेपछि हातमा यसो पानी खनाउनुहोस् अनि तिन चारचोटि चरिवरिकन ओम शान्ति ओम होइन, धन्य म एकदमै लक्की हो होइन, फर्किँदैछु प्लेनको सिटमा बसेर भनेर।
फेरि अरू फाल्टो मान्छेहरू जो अब हिन्दू धर्ममा लागेको मान्छेहरूको निदाना पऱ्यो भने चाहिँ ओहो यसले त मलाई पूजा गर्यो भगवान् मानेर भन्ला नि त।
केही छैन सर, जेसुकै सोचे सोच्नु, तपाईँले चाहिँ मनमा नै सोच्नुहोस् यो मेरो विदाई समारोह हो भनेर
हजुर हजुर
है त।
हजुर
Okay Raju Dewan bro, very nice talking to you. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
नेपाली चलचित्रको गीत चाहिँ सुने बज्यो कि बजेन है, मलाई फुल नदेऊ भन्ने गीत बजेको थियो हजुर
मलाई फुल नदेऊ, राइट, सोहम र साधनाको आवाजमा रहेको छ, चलचित्र समर्पणबाट लिएको।
हजुर हजुर
डेफिनेटली हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ सर, कुरै छैन।
ठिकै छ। स्पेसली फर्स्टमा त हजुरलाई अनि रेडियो ट्युन गरेर जति पनि श्रोताहरू हुन्छ सम्पूर्णलाई, जति साथीहरू मेरो आवाज सुन्दै हुन्छ, अब देश विदेश जहाँ जहाँ हुनुहुन्छ सम्पूर्णलाई, त्यस्तै गरेर हजुरहरूको होल इन्टायर टिमलाई अनि प्यारी साथी बबिना बाई हुनुहुन्छ, लजालु बबिना उदयपुरको साथी है, सम्भवतः उहाँले रेडियो सुन्दै हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै हाम्रो आर्यन अर्पणजीले रेडियो सुन्दै हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै दिदी तुलसा बन्जारा, अनि त्यस्तै हिजो मधुराईको बर्थडे थियो है प्यारी दिदी, उहाँलाई बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो कृष्ण सुब्बा हुन्छ भेटतिर आदरणीय दिदी, त्यस्तै गरेर स्काई नवीन अनि जलन्दिया शेर्पा अनि यस्तो निर्मलाजी हुन्छ उहाँलाई, अनि त्यस्तै भरत रिजालजीलाई पनि एकदम सम्झन चाहन्छु केशव बुढाथोकी लगायत एज युजल राजु देवानको आवाजसँग जति पनि साथीहरू के पर्नुहुन्छ हाम्रो पार्वती खत्री पारू, त्यस्तैमा खुसी लगायत सम्पूर्ण।
तपाईँलाई राजु देवान भन्न चिन्ने सम्पूर्ण साथीहरूलाई होइन त?
हजुर हजुर त्यस्तै Deepraj Waling हुनुहुन्छ, अनि त्यस्तै श्रेया लिम्बूलाई पनि लास्टमा भइहाल्छ है त।
Thank you, thank you, धेरै धेरै धन्यवाद छ। All the way from Doha Qatar, घर उहाँको इलामुनि मोरङ राजु देवानजी हुनुहुन्थ्यो अहिलेको लागि कार्यक्रम केस नेपाल बुधबारको बसाइमा, र उहाँले रोज्नु भएको छ चलचित्र समर्पणबाट यो गीत मलाई फुल नदेऊ, सोहम अनि साधनाको आवाजमा। For now enjoy this number, will be back. के छ नेपाल? Alright, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ here on the airwaves of Radio Kantipur, Radio Rashtriko, and on the hot seat all the way from Gulmi, DJ Gangaram Pandey. अब 3 बजीसम्मको लागि र हामीहरूको साथ रहनेछ। फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर र DJ Gangaram bro all the way from Gulmi, please pass it on. सुन्नु को हुनुहुन्छ अर्को साथी हामीहरूको अहिलेको लागि। हेलो
हेलो
हेलो, नमस्कार,
हेलो दाई, प्रज्वल दाई, गुड आफ्टरनुन, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु भोजपुरबाट नुयाङ सलु।
नयाँ निश्चल।
हजुर हजुर,
नयाँ निश्चल बहिनी, भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको ठेकी भन्नुपर्दा होमटाङ हो दाइ त।
होमताङबाट होइन त?
अनि के छ हो, आज त भोजपुरतिर पानी परेको खबर दन्नादन आइरहेछ, होमताङतिर छ पानी परेको?
हजुर, पक्कै पनि। हजुर, भोजपुरको खबर भन्नु पर्यो, पानी परिरहेछ भन्नुपर्छ नि। दाइको के छ खबर?
के हुनु बहिनी, सब ठिकठाक छ। अब काठमाडौँको खबर भन्दाखेरि चाहिँ अहिले एकैछिनतिर यो ललितपुर अहिले एटलिस्ट पुल्चोकको डाँडातिर चाहिँ पानी रोकिएको छ, तर छेउछाउको पहाडमा चाहिँ पुरा अल्छी लाग्ने बादलहरू अझै पनि लागि नै रहेछन्। मौसमी विवरण चाहिँ यति हो बहिनी। अरू जिन्दगीको कुरा गर्नुहुन्छ नि सब चिज गुड गाड छ बहिनी, गुड गाड।
हजुर हजुर, त्यस्तै हो है, पानी परिरहेछ।
अनि तपाईँको चाहिँ के छ सुनाउनुहोस् न।
हजुर, मेरो नयाँ नौलो सबै ठिकै छ, समग्रमा सबै ठिकै छ भन्नुपर्छ। अनि दाहरूको के छ नयाँ नौलो?
नयाँ नौलो त बहिनी अहिलेसम्मको लागि खासै केही छैन, तर चरिच्याट्ट लाएर भन्नुपर्दाखेरि डेफिनेटली क्यालेन्डरमा मिति चाहिँ परिवर्तन भएको छ।
हजुर।
नयाँ मिति इन्जोय गरिरहेको छौँ बहिनी हामीहरूले। अनि आज अन्तर्राष्ट्रिय शान्ति दिवस भनेर पनि हुन्छ नि, शान्ति दिवस पनि मनाइरहेको छ। अरू कहीँ नमनाए पनि बहिनी फेसबुकमा चाहिँ दनादन मनाइया होस्।
हजुर।
ट्यान होइन त, मनाउनु परिहाल्यो नि बहिनी।
हजुर। हजुर।
अनि भन्नुहोस् यो होमताङतिर के हुँदैछ त नयाँ नौलो?
होमटाङतिरको नयाँ नौलो यस्तै सबै ठिकै छ, दसैँ आइरहेछ है, दसैँको रामझम भन्नुपर्छ दा।
त्यो त पक्कै पनि। तर अब त्यो हेर्नुहोस् न, तपाईँहरूको भोजपुर अलिक पूर्वतिर परेको भएर दसैँ अलिक अगाडि आउला कि जस्तो छ है। अलिक बिस्तारै बिस्तारै पश्चिमतिर आउँदाखेरि काठमाडौँ चाहिँ अलिक ढिलो होला कि जस्तो छ है।
हजुर हजुर। हजुर।
पूर्वै भएर छिर्छ भनेको छ नि योपालि पनि दसैँ,
हजुर।
पूर्व भएरै आउँछ अरे क्या दसैँ बहिनी, त्यही भएर भोजपुरतिर छिटो आइपुग्छ काठमाडौँभन्दा अगाडि। हो हो।
हजुर हजुर। हजुर।
अनि योपालि त पुरा नयाँ नाना किन्नको लागि पुरा ड्याड ममलाई सिफारिस चल्ला होला नि त बहिनी।
हजुर।
नयाँ नाना किन्नको लागि होइन, नयाँ चाचा किन्नको लागि पुरा ड्याड ममलाई सिफारिस त गइरह होला नि भनेको नि,
हजुर त।
होइन कि होइन? ड्याड मम मलाई योपालिको लागि नयाँ नाना चाचा चाहिँदैन, खतरा फोन किनिदिनु हो। म योपालि नयाँ नाना लाउँदिनँ, नयाँ फोन बोक्छु त होइन नि बहिनी?
हजुर, त्यस्तै।
त्यस्तै हो रे।
हजुर।
कमन, ल नयाँ नाना लाउन छोडेर अब दसैँ तिहारमा चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरूले नयाँ फोन बोक्न थाले होइन? ठिक छ,
हजुर, पक्कै पनि भन्नुपर्छ।
गुड गुड। ल केही छैन बहिनी। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँ त?
आज एक नम्बरको सङ प्ले गर्न।
सपना भुलाइ सारा योगेश वैद्यको आवाजमा रहेको शिव अधिकारीको शब्द अनि सङ्गीत नातिकाजीको रहेको छ। Wonderful evergreen number indeed. ल बहिनी, उल्का उल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
ओके, आउ बस्न सङ सुनाउन हाम्रो एनसी प्रज्वल दाको लागि स्पेसल सुन्न चाहन्छु होइन।
Thank you, thank you,
okay, यो मोस्ट welcome. अनि हाम्रो रेडियो राष्ट्रको रेडियो यो कन्ट्रिब्युटिङ गरेर सम्पूर्ण प्यारो प्यारो साथीहरूलाई यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। र मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ, मेरो प्यारी साथी दुई कल्पना सँगसँगै चाहिँ यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला साथी भन्न चाहन्छु। अनि अघि मात्रै कल गर्नु मेरो प्यारो साथी राजु देवाललाई पनि यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि तिन सीमा हुनुहुन्छ, सीमालाई यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। कमिङ डे बर्थडे मनाउनुहुन्छ ननु करुणालाई चाहिँ advance happy birthday to you भन्न चाहन्छु। र जस्तै हाम्रो रेडियो कान्तिपुर टिम गरेर सम्पूर्ण श्रोताहरूलाई यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला। प्लस दिवेश खस प्लस सूर्यलाई यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भने नमस्कार, बाई बाई।
bye, thank you very much. All the way from Bhojpur Homtang नयाँ निश्चल हुनुहुन्थ्यो उहाँ र उहाँले रोज्नुभएको गीत छ योगेश वैद्यको आवाजमा रहेको सपना भुलाइ सारा। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र फेसबुकमा आएका केही सर्टी मेसेजेसहरू अहिलेको लागि फटाफट केशव बुढाथोकी लेख्नुहुन्छ, सबैजना सम्झेको छु भनिदिनु है दाजु रे भनिदिई पनि हाले। राजेन्द्र खत्री लेख्नुहुन्छ, बर्बाद छ हाम्रोतिर त झरीले वित्तण्ड मचाउँदैछ भन्नुहुन्छ राजेन्द्र खत्री। जीवन चुडालजी लेख्नुहुन्छ, दमकमा पानी पानी छ है। प्रतिज्ञा खड्का लेख्नुहुन्छ, मजाले पानी परिरहेछ त्यस्तै छ, मिस you all. Sudesh Sakteng लेख्नुहुन्छ, good afternoon Prajwal bro, good afternoon Sudesh bro. And Yuvraj Khatriji लेख्नुहुन्छ, मिस you all. And Khagendra Dhungel लेख्नुहुन्छ, गुड छ दाई, अनि तपाईँको के छ नि? अनि कुलुङ पदम लेख्नुहुन्छ, मिस you all. अनि प्रदीप लेख्नुहुन्छ, बिन्दास दा, अनि हजुरको के छ त? अहिलेसम्मको लागि त ठिकठाक छ। घिसिङ घिसिङ लेख्नुहुन्छ, के छ ब्रो? एस कुमार लाउती लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, म चाहिँ मलेसियाको चोर खानीबाट नेपालको बम खानीमा आउनको लागि तयार छु म अरे। Okay, welcome back bro. अनि अर्को छ यहाँ मेसेज, जीवन खड्का लेख्नुहुन्छ, हेलो दादा दर्शन, this is Jeevan Khadka, हाल दोहा कतारबाट, अपकमिङ सङ अल my फ्रेन्ड्सको लागि, स्पेसली my फ्रेन्ड्सको लागि, मिस you all भन्ने, बाई बाई। ओके, अहिलेको लागि भनेदेखि अब टेलिफोन कलतर्फ लागिहालौँ। DJ Gangaram bro all the way from Gulmi पासिरहन्छु। को हुनुहुन्छ आजको हाम्रा अन्तिम टेलिफोन कलमा आउने सहभागी मित्र कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा? हेलो,
दर्शन ब्रो, दर्शन प्रज्वल ब्रो, दर्शन।
नमस्कार दर्शन ब्रो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म खोटाङ दिक्तेलको यो जिल्लाबाटै राई।
हजुर हजुर, राई अशोक, राई अशोकजी, अनि तपाईँ खोटाङ पुगिसक्नुभयो?
हजुर हजुर ब्रो, हजुर। म हिजो बेलुका आइपुगेँ यहाँ 6:30 बजीतिर होइन, 6 बजीभित्रमा आइपुगेको थिएँ।
हजुर हजुर
अनि अहिले चाहिँ पुरै यो जिल्लामा विशेष काम परेको कारणले यहाँ सबै काम कुरो सबै मिलाइदिइरहनु भएको रहेछ।
हजुर।
लगभग लगभग सबै ठिकठाक भयो। अनि बिहानी अब हिजो त घरतिरै बसिरहेको थियो आज राति त। अनि बिहानी उठेर चाहिँ है चल्दिएर आज यहाँ जिल्लाको कामहरू सबै सकाइयो। अनि जिल्लामै छु म। भेटघाट हुँदैछ यहाँ, पुरानो दाईहरू हुनुहुन्थ्यो यहाँ, मिडिया दाईहरू पनि हुनुहुन्छ एक दुईजना यहाँनिर, निकै बुढा बुढा ह्यान्डसम ह्यान्डसमहरू होइन।
सबलाई मेरो चाहिँ छड्के सलाम छ अरे भनिदिनुहोस् ब्रो।
एकदमै एकदमै यहाँ खोटाङ्गेलीहरू यहाँनिर सबै आज भेटघाट लङ टाइमपछि भेटघाट भयो कि हाम्रोहरू पनि।
गजब गजब,
अनि गजबै भइरहेको छ पुरा, त्यस्तो छ एकदमै। यहाँ सबै कामहरू मेरो भइसक्यो होइन।
सब सेटिङ मिलाएर काठमाडौँबाट रवाना भयो क्या ब्रो।
अब सबै यहाँहरू सबै कुरो अगाडिबाट सेटिङ भइरहेको थियो। यहाँ सबै कुरो यता त्यता मिलाइदिइसक्नु भएको रहेछ सबै यहाँ साथीसँगै भनौँ दाईहरू, आदरणीय दाईहरू हुनुहुन्छ, ह्यान्डसम दा देखाउँदै हुनुहुन्छ, उहाँहरूको लागि विशेष धन्यवाद। प्लस अनिन्द्र ब्रो, अब हिजो यता चल्दिनँ तर बाटो त खोटाङको हेर्नुहोस् है, यो खोटाङ हाम्रो यो दिक्तेल शाखातिर हलेसी दिक्तेल बिचमा हाम्रो पर्छ।
हजुर।
यस्तो बाटो त बफरे पानी यो के दिदी पऱ्यो यसपालि, यो के यसपालि दसैँ तिहार होला जस्तो छ त ब्रो।
अब यी ब्रो दसैँ तिहार त हुन्छ, तर हिले दसैँ तिहार होला पो भन्ने छ त ब्रो, नहोला त कुरै छैन होइन। तर
अलिक समस्या भयो कि, किनभने यो हिलो त बफे यो यस्तै हो, के गर्ने, अलिकति ग्रामीण भेगहरू भनेको यस्तै हुन्छ होइन ब्रो हुनुलाई त।
केही छैन ब्रो, योपालि के गर्ने भने नि होइन, तपाईँको सर्ट प्यान्टलाई सेक्रिफाइस गर्ने हो, गम्बुटतिर चाहिँ यसो इन्भेस्ट गर्ने ब्रो, गम्बुट लाएर टिका लाउनु जाने, कसो होला त त्यसो गरे है।
हजुर हजुर। गमुट पनि त्यो सम्भव हुन्न नि त ब्रो, त्यो हिलोमा पुरै खाइदिइहाल्दो होइन।
केही छैन ब्रो, पुरा समात्ने कि हिँड्नलाई प्र्याक्टिस गर्ने अहिलेदेखि हुन्छ नि होइन। अनि रेनकोट लगाउने, गम्बुट लगाउने, जाने सबजना एउटै रङको रेनकोट एउटै रङको गम्बुट लगाएर
अनि त्यो चाहिँ कहाँ अब फन्नी भइहाल्यो नि त्यो गमुट लाएर अब आफन्तकोमा जाँदा पनि अलिकति
केही हुँदैन नि ब्रो। फर अ चेन्ज तपाईँको घुमको ढुस्स फुलेर बसेर होइन टिका लगाउनु भन्दा गम्बुट हेर्दै हाँस्दै हाँस्दै टिका लगाउने ब्रो, केही हुँदैन।
एकदमै हजुरको कुराले चाहिँ यहाँ ताली पड्काउँदै हुनुहुन्छ मेरो आदरणीय दाइहरू।
अनि यस मैले समर्थन पाएको छु हुन्छ नि, अब मलाई एकदमै खुसी लाग्यो। योपालिको चाहिँ दसैँ गम्बुटे दसैँ बनाऊ साथी हो, अब के गर्नु त।
यस्तो पनि हो एकदमै ब्रो, एकदमै दसैँ तिहार मनाउनुपर्छ, रमाउनुपर्छ। अब के गर्नु, अब हिन्दू धर्मावलम्बीहरूको महान चाड वर्षमा एकचोटि आउने भनौँ यो विशेष होइन।
त्यही भने सर, नयाँ वर्ष जस्तो परेन 3-4 वटा आउने होइन।
आउनु त अनि प्रज्वल ब्रो, अनि एकदमै अनि खाना त खाइसक्नुभयो अघि पनि, नास्ता चाहिँ बाँकी छ है।
ब्रदर अहिले 2 घन्टा चिच्याउँदाखेरि अघि खाएको खाना त पचेर पनि तपाईँको अब पेटभित्र माइक्रोस्कोपले हेऱ्यो भने पनि भेट हुँदैन ब्रो
ल ल ल ठिक छ त्यो।
है।
हजुर एकदमै रमाइलो भयो ब्रो, त्यति हो साथी।
यस thank you. र तपाईँको त्यहाँ भएका ह्यान्डसम ह्यान्डसम ब्रोहरू सबलाई चाहिँ हुन्छ नि एडभान्समा विजयादशमीको शुभकामना भनिदिनुहोस्, अनि गम्बुट चाहिँ छानिहाल्नुहोस् भन्नुहोस् ल।
ओके, हस् हस् भन्छ हात हलाउने हुन्छ यहाँ।
यस ओके thank you. ल भन्नुहोस् ब्रो, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई चाहिँ यो पक्न चाहिँ त्यो गीतको के छ अरे, ए पक्न यहाँ भन्दै हुनुहुन्छ। त्यो गीतको हजुर
त्यहाँबाट रिक्वेस्ट आउँदैछ, रिक्वेस्ट आउँदैछ।
पिरती आफै भन्ने सङ्ग बजाइदिन्छु है।
यस चलचित्र सम्झनाबाट लिएको गीत हो यो होइन, क्लासिक नम्बर इन्डिड। उदित र दिपा झाको आवाजमा रहेको छ, उदित नारायण झा र दिपा झाको आवाजमा रहेको पिरती आफै हुँदो रहेछ, अटोमेटिक है।
हजुर हजुर हो त्यो
ल अहिलेको लागि यो गीत तपाईँको लागि 5जनालाई सुनाइदिइहाल्नुहुन्छ। ड्याङ्की ड्याङ छिटो छिटो समय जान लाग्यो।
ल ल ओके, ड्याङ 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 भन्नुभन्दा फर्स्ट अफ अल त ब्रो एकदमै हँसौली ठटौली हुनुहुन्छ, सबै श्रोताले मन पराउनुहुन्छ हजुरलाई, हजुरको लागि प्लस एकदम।
Thank you.
अनि हाम्रो टेक्निकल रूपमा साथ दिनुहुने उहाँको लागि, प्लस यहाँ जति हुनुहुन्छ सबै हाँसुवालहरू हाम्रो क्युट सिस्टरहरूको लागि पनि होइन। प्लस हाम्रो वरुण चौधरी ब्रोलाई सम्झना ब्रो, अरूले जेसुकै भने तापनि पाल नलिनुहोस्, म भोलि या पर्सि फेरिहाल्छु, भेटघाट भइहाल्छ भन्न चाहेँ मैले।
Yes
अनि प्लस हाम्रो बालकुमार राई धरानतिर सुनिरहनु भएको छ, अनि हाम्रो लक्ष्मी राई भोजपुरतिर, अनि अमृता राई, विमला राई, अनि प्लस सबै साथीसँग सोधै सिधै जुन अवस्थामा रहनु भएको छ, राई अशोकसँग परिचित हुनुहुन्छ, परेको बेहोर्ने हजुर हुनुहुन्छ या म छु, जे होला होला आजको विषयबाट नजिक धेरै दसैँ तिहारको अग्रिम शुभकामना भन्दै छुट्टिन्छ। नमस्ते, बाई।
definitely yes, Rai Ashokji all the way from Khotang अहिलेको लागि परेको बेहोरुला ब्रो, पानी नै परेछ भनेदेखि गम्बुट लाएर टिका लगाउनु जाउँला यो पालिको दसैँमा। वेल, ब्याकग्राउन्डमा चलचित्र सम्झनाको गीत सुरु भइसकेको छ। यो गीत छोड्दै आजको यो कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट प्रस्तुता म प्रज्वलले बिदा मागेर जाने बेला भएको छ। Thank you very much DJ Gangaram bro, all the way from Gulmi. र हामीहरूको भेटघाट हुनेछ राति 8 बजेको कान्तिपुर डायरीपछि कार्यक्रम I love it I hate it मा back here with my partner in crime Bhumika. त्यतिन्जेलसम्मको लागि भनेदेखि मेहनत जारी राख्नुहोस्। जय हो।